कार्यक्रमका अध्यक्ष तथा यस समाजका अध्यक्ष गौसरी तमुज्यू, यस समाजका संस्थापक अध्यक्ष भाइ मोहन गुरुङज्यू, त्यस्तै गरी वरिष्ठ सल्लाहकार तथा सल्लाहकारज्यूहरू, यस समाजका कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, निवर्तमान अध्यक्ष तथा पूर्व अध्यक्षज्यूहरू र आज हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गर्नुभई उपस्थित हुनुभएका स्याङ्जा प्याल्काचोर तमु समाजका अध्यक्षज्यू र पूर्व अध्यक्षज्यू, त्यस्तै गरी आज विशेष हाम्रो यो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका हाम्रा चेलीबेटी ज्वाइँ साहबहरू, बाबु नानीहरू र यस कार्यक्रममा उपस्थित यस समाजका सम्पूर्ण महिला तथा सज्जनगण, बाबु नानीहरू र सम्पूर्णमा म अनि मेरो श्रीमतीहरूको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार, अभिवादन र छ्याजलो फ्योफुला भन्न चाहन्छु। भर्खरै मात्र हामीले ल्होसार मेलोलाई बिदा गरेर तो ल्होसार टाइगर अफ the year भन्छ, यो जुन यो सालको विशेष राज गर्ने वर्ग लो तो ल्होसार अथवा चेलो हो। र यस पावन अवसरमा म अनि मेरो श्रीमतीको तर्फबाट यहाँहरू सम्पूर्णमा सुस्वास्थ्य, सुख, शान्ति, समृद्धि, दीर्घायु र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूले आज हामीलाई अथवा यस गरिमामय कार्यक्रममा मुख्य अतिथिको स्थान दिई सम्मान दिनुभएकोमा हाम्रो तर्फबाट अध्यक्ष लगायत कार्य समितिका अथवा आयोजक समितिप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र यहाँहरूलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ। साथै आजको यस कार्यक्रमको जिम्मेवार लिनुहुने अध्यक्षज्यू र उहाँका सहयोगी र सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई यस कार्यक्रम भव्य र सभ्यको रूपमा आयोजना गर्नुभएकोमा उहाँहरूलाई म र मेरो श्रीमतीको तर्फबाट यहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु र म स्याबास पनि भन्न चाहन्छु।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
आजको यस कार्यक्रमको खास उद्देश्य अघि नै संस्थापक अध्यक्षज्यूले छर्लङ्ग पारिसक्नु भएको छ र यसमा आज हामी धेरै भाषण गरेर अथवा धेरै कुराहरू गर्नुभन्दा हामीले एक अर्कोमा हामी चिनजान गर्ने र धेरै समय हामी मनोरञ्जन लिनुपर्छ र बितेको समयहरूमा भएका कुराहरू र हामी सबैलाई थाहा छ यो कोभिडको कारणले गर्दाखेरि हामी झन्डै 2 वर्ष भेटघाट हुन सकेनौँ र आज मात्र हामी जमघट हुने समय अथवा मौका मिलेको छ र यसलाई हामीले राम्रोसँग सदुपयोग गर्नुपर्छ भन्ने मेरो पनि मान्यता छ।
र म धेरै कुराहरू यहाँहरू समक्ष राख्न चाहदिनँ। र अघि नै पूर्ववक्ताहरूले भन्नुभयो जस्तै अन्य समय र परिस्थितिको कारणले गर्दाखेरि विशेष गरेर हालको यो हाहाकार कोभिडको र ओमिक्रोनको जुन चाहिँ समस्या छ अझै पनि हाम्रो अगाडि छ र धेरै सङ्घ संस्था र धेरै कामहरूमा यसले धेरै असर पुर्याएको छ र दुःखका साथ हामीले हाम्रो समाजको युवा नानीहरू, युवा साथीहरू र धेरै व्यक्तिहरू आफ्ना आफन्तहरूलाई गुमाइसकेका छौँ। उहाँहरूको आत्माले चिर शान्ति मिलुन्, यो चाहिँ हामी कामना राखौँ। त्यसकारण हामी संस्थापकजीले भन्नुभयो जस्तै निरन्तर हामी सुरक्षित रहनुपर्छ र सकेसम्म हामीले अपनाउनु पर्ने चिजहरू चाहिँ हामीले अपनाउनुपर्छ र सुस्वास्थ्य रहने प्रयास रहनुपर्छ अथवा राख्नुपर्छ भन्ने मेरो पनि मान्यता छ। र यहाँहरू कतिले समाजको स्थापना कालदेखि नै आजसम्म धेरै मेहनत गर्नुभएको छ, समाजलाई सेवा पुर्याउनु भएको छ र त्यसको लागि विशेष गरेर म हालको समयमा अलिकति टाढा छु, त्यस कारणले गर्दाखेरि मैले नजिकबाट समाजलाई हेर्न अथवा सल्लाहहरू दिन सकेको छैन। तर यहाँहरूले आफैले पनि मनमा राखेर हाम्रो गाउँको लागि, ठाउँको लागि र हाम्रो संस्कार संस्कृतिहरूलाई जोगाएर राख्नुपर्छ र हामी एक हुनुपर्छ। एक युनाइट भएर हाम्रो विशेष गरेर पर्वत जिल्लाको दक्षिण भागमा अवस्थित बालाकोट र होस्राङदी जुन चाहिँ हाम्रो दुई विशेष गाउँहरूका वरिपरि रहेका हामी सबै मिलेर हाम्रो जुन चाहिँ स्थानको अथवा हाम्रो एरियाको संस्कार संस्कृतिलाई भुल्नु हुँदैन, हामी एक हुनुपर्छ भन्ने जुन चाहिँ यहाँहरूको प्रयासले प्रयासरत हुनुहुन्छ र यसमा यो कन्टिन्यू हुनुपर्छ भन्ने मेरो पनि भनाइ छ र आशा छ यहाँहरूले कालान्तरसम्म यो कुराहरू बिर्सनु हुने छैन भनेर। र अन्तमा यहाँहरूसँग मेरो परिवारको सानो खुसीको खबर पनि बाँड्न चाहन्छु। यहाँहरूलाई प्रायः सबैलाई थाहा छ, मेरो 3 छोरा 1 छोरीहरू हुन् र तिनीहरू सबै अहिले यू.के.मै छन्, बेलायतमै छन्। र हालै मात्र मेरो 3 छोरामध्ये 2 छोराहरू एकै दिनमा एकैपल्ट एउटै बोर्डबाट उनीहरू उच्च नतिजाको साथ क्याप्टेन पदमा पदोन्नति गरेर उनीहरू हुनमा सफल भएका छन् भने मेरो कान्छो छोरा चाहिँ उसको पाइलोटिङ तालिम ट्रेनिङ समाप्त गरेर सोही विभागमा आफ्नो काम पनि थालिसकेको छ। र यो म मेरो समाजलाई, मेरो समाजको परिवारलाई खुसी बाँड्न चाहेको हो। र यस्तै किसिमको अघि मैले सम्मान पनि गरिसकेँ हाम्रो नानीहरू, यो हाम्रो समाजको लागि राम्रो कुरा हो। र त्यस कारणले गर्दाखेरि नानीहरूले अथवा हाम्रो नानीहरूलाई हामीले सकेसम्म बाबा आमाहरूले अथवा अभिभावकहरूले राम्रो बाटोमा डोर्याउने, राम्रो शिक्षा दिने, दीक्षा दिने र हाम्रो संस्कार संस्कृतिहरू उनीहरूलाई सिकाउने र सही बाटोमा लगाउने हामीले प्रयास गर्नुपर्छ भन्ने मेरो यहाँहरूसँग सल्लाह छ। र खुसियाली मनाउनुको लागि हामी मेरो श्रीमती नेहरू र म चाहिँ यहाँ आउनुभन्दा पहिला हामीले प्लान गरेको थियौँ, विचार गरेको थियौँ कि समाजको मेरो परिवारलाई बोलाएर मेरो आफ्नो घरमा नै अथवा कुनै स्थानमा रमाइलो गर्ने, नाचगान गर्ने भन्ने हाम्रो विचार थियो। तर अहिले यो कोभिडको कारण र हामी सामाजिक दूरीहरूलाई कायम राख्नुपर्ने र हामी आफै नै सुरक्षित रहनुपर्ने, राख्नुपर्ने भन्ने हुने कारणले गर्दाखेरि हामीले घरमा नै बोलाउन त्यति जायज देखेनौँ र आज छोराहरूको उन्नतिको खुसियालीमा हामी बाबा आमाको तर्फबाट सानो सहयोग स्वरूप हामीले केही रकम समाजलाई हस्तान्तरण गर्ने मनसाय लिएका छौँ। ठुलो रकम होइन, तर यो सम्झना मात्रै गरेको हो र यसमा अन्यथा नलिदिनु होला। र समय रहेमा र छोराहरू पनि छुट्टीमा आउने समय मिलेमा फेरि भविष्यमा हामी जम्मा भएर खुसियाली अवश्य पनि हामी बाँड्नेछौँ। तर अहिले भने यो अहिलेको जुन कोरोनाको यो महामारीको कारणले गर्दाखेरि यहाँहरूले अवश्य पनि बुझिदिनु हुनेछ र मैले जुन कुरा अहिले राखेको छु सोही कुरालाई यहाँहरूले मनन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र जुन चाहिँ सानो रकमलाई चाहिँ स्वीकार गरिदिनु होला हाम्रो यस समाजको अध्यक्ष गौसरी तमुज्यू र संस्थापक अध्यक्ष भाइ मोहन गुरुङज्यूलाई म स्टेजमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।